नेपालको तराई क्षेत्रको भूमिगत पानीको तह निकै नै सुक्दै गइरहेको छ। खडेरीको समयमा करिब करिब 90% ट्युबवेलहरू सुकेको पाइन्छ र करिब करिब 60% भन्दा बढी किसानहरूले भूमिगत पानीकै प्रयोग गरेर सिँचाइ गरेको पाइन्छ। वीरगञ्जको 2022 को एक रिपोर्टको अनुसार करिब 30,000 भन्दा बढी ह्यान्ड पाइपहरू सुकेको अथवा त्यसको पानीको स्तर नै कम भएको पाइन्छ। यो सबैको कारण चाहिँ के होला त? जवाफ धेरै हुन सक्छ, तर आज हामी विशेष गरी चुरे पहाडको कुरा गर्नेछौँ। म सुरुमा यो कुरालाई स्पष्ट गर्न चाहन्छु कि यो पानीको तह सुकेको कुरा मात्र होइन, यो भिडियो विशेष गरी चुरे पहाडको विषयमा केन्द्रित रहनेछ। खासमा चुरे पहाडलाई शिवालिक श्रृङ्खला पनि भनिन्छ र यो नेपालको दक्षिणतिर पूर्वदेखि पश्चिमसम्म फैलिएको यो एउटा तल्लो भूभाग हो। हिमाल र तराईको बीचमा पर्ने नेपालको कुल क्षेत्रफलको करिब 13% भाग नेपालमा चुरेले ओगटेको छ र यो नेपालको करिब 36वटा भन्दा बढी जिल्लाहरूमा फैलिएको पनि छ। तर चुरे पहाड यति धेरै महत्त्वपूर्ण चाहिँ किन छ त? चुरे निकै